मेरो प्यारा प्यारा साथीहरूलाई welcome back to my channel भन्न चाहन्छु है। अनि मैले चाहिँ भ्लग स्टार्ट गरिसकेँ आज। हेर्नुहोस्, यहाँनिर कपाल ठाडो भइरहेको छ है। भर्खर सुतेर उठेको अनि एकदम चिसो छ। अनि हजुरहरूलाई मैले भनेको थिएँ नि त, नेक्स्ट भ्लगमा चाहिँ म हजुरहरूलाई कोठाहरू कस्तो छ होइन, हामी बसेको रुमहरू देखाउँछु, के गर्छु भनेर देखाउँछु एकैचोटि भनेर। मैले ट्राभल गर्दाखेरि एकैचोटि नेपालबाट यहाँ आउँदाखेरि मैले एकैचोटि त्यहाँसम्म मात्रै इन्ड गरेको थिएँ नि त। नेक्स्ट भिडियोमा हजुरलाई म देखाउँछु भनेर भनेको थिएँ। हेर न, मेरो अगाडि चाहिँ कुसाङले चाहिँ आफ्नो अनुहार हेर्दैछ। हेर न, यहाँनिर ऊ बिजी छ। हेर न, नाटक नौटङ्की। उसको त यही हो पारा। आमाम, नाटक है। हजुरहरूलाई म फर्स्टदेखि देखाउँछु है कस्तो छ है। अब यस्तो हो, हामीलाई चाहिँ यहाँनिर रुम दिनुभएको थियो होइन, रुम चाहिँ दिनुभएको छ। जस्तो कतिजनालाई चाहिँ अब फ्यामिली ल्याउँदाखेरि चाहिँ बेग्लै अपार्टमेन्ट लिनु पर्दो रहेछ होइन, अनि नेपाली बेग्लै लिनु पर्दो रहेछ। हामीलाई चाहिँ लिनु परेन, यहीँनिर एडजस्ट गर्नु भनेर भन्नुभएको थियो। अनि यहीँनिर सानो भए पनि होइन, जस्तो भए पनि अब एडजस्ट गर्नु पऱ्यो क्या, पैसा बचाउनलाई। अब बाहिरी अपार्टमेन्टमा बस्यौँ भने चाहिँ नेपाली 70 चाहिँ लाग्दो रहेछ कि, नेपाली 60-70 चाहिँ मजाले लाग्दो रहेछ, हजार है, फेरि 60-70 हजार मजाले लाग्दो रहेछ भने अहिले हामीलाई त्यस्तो अब यहीँनिर एडजस्ट गर्नु पऱ्यो जे जस्तो भए पनि है। अनि हजुरलाई म देखाउँछु नि है। साथीहरू, हजुरहरूलाई म किचनदेखि देखाउँछु ल। यो चाहिँ तातो पानी र चिसो पानी, हात मुख धुने। अनि यहाँ चाहिँ खाना पकाएको छु। यो चाहिँ रहेको छ ओभन, हिटर है, वासिङ मेसिन यहाँ छ, अनि ग्यास, अनि यो भाँडा मोल्ने गिजर यहाँनिर, तातो चिसो है। अघि खानासाना पकाइसकेको। किचन चाहिँ यस्तो रहेको छ है। सुविधा चाहिँ धन्न सबै छ, ओभनदेखि लिएर राइस कुकर, हिटर है, चिसो छ नि त। अनि यहाँ तातो चिसो पानी, वासिङ मेसिन यसरी छ है। अनि अघि लुगा धोएर है वासिङ मेसिनबाट निकालेर यहाँ छ है। अनि हाम्रो रुम चाहिँ यहाँनिर छ है, फेरि ठ्याक्कै वान स्टेप छ। यो चाहिँ रहेको छ हाम्रो रुम है। टक्क मिरर छ यहाँनिर, हेलो भन्ने खालको है। अनि हजुर देखाउँछु, यो चाहिँ रहेको छ एउटा कपबोर्ड है। यसमा चाहिँ खै हौ खोलिँदैन त, कस्तो हार्ड हो। यो चाहिँ मेरो बुढाको मात्र छ है। यहाँ पनि मिरर छ है, एउटा ठुलो मिरर राखेको छ है। अनि त्यसपछि यो फेरि एउटा कपबोर्ड हो। यसमा चाहिँ मैले हिजै नानीको र मेरो लगाएको छु। नानीको चाहिँ यतापट्टिको है, यहाँ ज्याकेटहरू भनौँ, यहाँ लुगा, यहाँ डाइपरीहरू भनौँ, यहाँनिर है अन्डर गार्मेन्ट्सहरू यहाँ मेरो लगाएको छु। यहाँ पनि मिरर छ। अनि त्यसपछि यो चाहिँ हिटर रहेछ है। यो यहाँवाला चाहिँ हिटर चाहिँ यस्तो भुइँ पनि फ्लोर पनि तातो हुन्छ है, तातो हुन्छ। अनि यो चाहिँ रहेछ कुलर है। अनि यो टिभी रहेको छ। यो चाहिँ चामल है हाम्रो, यो चाहिँ ब्राउन राइस अरे, ब्राउन राइस हेर्नु न। चामलहरू चाहिँ यस्तो हुँदो रहेछ यहाँको, कस्तो खालको डल्लो हुँदो रहेछ। यो चाहिँ नि सेतोवाला यस्तो हुन्छ, यस्तो टाइपको हुने के, डल्लो डल्लो। अनि यो चाहिँ रहेको छ तातो र चिसो पानी, यता रेड तातो, यता चिसो है। अनि यहाँनिर चाहिँ मैले यस्तोहरू राखेको छु है। अनि मिक्सचरहरू, यो चाहिँ मैले नेपालबाट लिएर आएको, मैले भन्दा पनि उहाँले ल्याउनु भएको। यहाँनिर अब हामी थोरै समय बसे पनि, धेरै समय बसे पनि मिक्सचर यहाँ थिएन नि त। अनि यहाँ राखेको छु मैले सबै मेरो स्लिपरहरू यहाँ राखेको छु, स्यान्डलहरू है। अनि यो चाहिँ रहेको छ फ्रिज है। हिजो हेर्नु न, यहाँ सामान भोटे बाजेले किनिदिनु भएको सामानहरू सबै मैले यसरी राखेको छु, ठुलो छ। अनि सामानहरू टक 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 राखेको छु। भोटे बाजेले किनिदिनु भएको फ्रुट्सहरू यहाँ मुनि राखेको छु, दुधहरू, जुसहरू, टमाटरहरू। अनि यो चाहिँ पानी रहेको छ। अनि यो चाहिँ रहेको छ एसी है, एसी हिटर सबै छ, सुविधा चाहिँ सबै सम्पन्न छ होइन। अनि यो चाहिँ रहेको छ हाम्रो बेड है। ए, नानी यहाँनिर बसिरहेको छ। यो चाहिँ दुई तला छ भनौँ न, सक्कसँगले सिँढीमा जाने है, यता पनि सिँढीमा जाने है, केही छैन। ए, उहाँ मस्त हेरिरहनु भएको छ है। हामी यहाँ आमा छोरा सुत्छौँ भने यहाँ उसको पापा सुत्नुहुन्छ है। उसको त बिजी छ। अनि सबै सुविधा चाहिँ फेरि सबै सुविधा भएको होइन। अब भनौँ न लुगा धुनुदेखि लिएर पानी तातो चिसो छुनु परेन होइन, नुहाउनुको लागिदेखिको लिएर लुगा धुनु, खाना पकाउनु, तताउनु पनि टाइम लागेन। ओभनहरू सबै सुविधा छ होइन। तातो चिसो पानी पनि तताउनु परेन, फ्रिजदेखि लिएर एसी हिटर सबै छ। तर एक चिजको चाहिँ क्या साथीहरू साह्रै उयो भयो के भन्दाखेरि टोइलेट जानु चाहिँ मलाई कस्तो अलिक टाढो छ क्या, जस्तो कि पुग्दा ओर्दा कुसाङले थाहा पाइसक्ने क्या, पुगेर गरेर आउँदाखेरि नै अलिक टाइम लाग्छ क्या, 2 मिनट जानु 2 मिनट आउनु नै लाग्छ होला कि, अलिक टाढा भयो क्या टोइलेट चाहिँ है। टोइलेट मात्र है, बाथरुम चाहिँ यतै छ, टोइलेट चाहिँ अलिक टाढा भयो। खोइ किन टोइलेट चाहिँ यता नजिक नभएको है, किन नराखेको टोइलेट चाहिँ अलिकति। फेरि टोइलेट पनि फेरि गर्ल्सको बेग्लै हुँदो रहेछ, बोइजको बेग्लै हुँदो रहेछ, हामी जो कम्पनी अनि त्यही गर्नुपर्ने रहेछ कि। अनि त्यही भएर त्यहाँनिर चाहिँ छन चाहिँ गर्ल्सको 3वटा रहेछ, तर अलिक टाढा भयो क्या। राति राति दिउँसो पनि आफूलाई किनकि कुसाङ एक्लै बस्नु मान्दैन, नयाँ रुम भयो उसलाई, नयाँ ठाउँ भयो है, रुइहाल्छ बाहिर यसो निक्ल्यो भने रुइहाल्छ है। अनि यसो बाहिर निक्ल्यौँ न भन्दा पनि रुइहाल्ने, अनि कि त उसलाई लिएरै जानुपर्ने। टोइलेटको चाहिँ अलिकति असुविधा भयो, नभए त सबै ठिकै छ यतिकोमा होइन। आफूलाई सानो भए पनि होइन एडजस्ट गर्नु पर्यो, के गर्नु, पैसा बचाउनु पर्यो नि त साथीहरू। अनि यस्तै छ। अब कुसाङलाई हेरौँ, अब भरेतिर चाहिँ एकछिन मार्ट जानुपर्ने छ है, के के लिनुपर्ने छ। अनि अब हेरौँ भरेतिर कस्तो हुन्छ। जाडो छ क्या, एकदम जाडो छ। म चाहिँ आएदेखिको बुढाकै ज्याकेट छोडेको छुइनँ यहाँनिर। कुसाङको गाडी
भित्र पस्दा के गर्नु फेरि?
आहा, कुसाङलाई अस्ति पापाले किनिदिनु भएको देख्यौ? हेर न, लिम्बू दाजु के हाल्नुहुन्छ कि? कस्तो जाडो छ नि साथीहरू। अब चाहिँ हामी मार्ट जान आँटेको। कुसाङ चाहिँ नयाँ गाडीमै लेखा भाँसलाई छ्याउ उचाल्नु न अगाडिबाट, त्यति उचाल्नु सकिँदैन। मेरो कुसाङलाई कस्तो मजा आइरहेछ। के अरे आइफोनको तिनवटा यस्तो टक्क त्यो टुपिन हुनु पनि त्यो वाला रहेन रहेछ। अनि त्यसैले गर्दा मल्टिप्लग पनि लिन जान आँटेको मार्टमा। अनि यसो सब्जीहरू पनि, ए बोल्नु पनि सकिँदैन, के साह्रो जाडो भयो मलाई त। त्यो उता ठिक्क मौसम भएर होला। कुसाङ खुट्टा एउटा राख्ने छ नि, खुट्टा राख्ने छ नि कुसाङ। अघि मैले त्यत्रो सिकाएको, उसले त मुनिपट्टि पो राखेको त, खुट्टा लामो लामो भएर। ह्याप्पी भयो मेरो कुसाङ त। दादा त फेरि, दाजु त फेरि ऱ्यापर जस्तो देखिरहेछ त, बिज्ञान। कुसाङ मजा आयो नयाँ गाडीमा? दामी नि। पापालाई खै thank you भनेको, thank you अरे। मजाले फुल फुलेको क्या सेतो छ्याप्पै, पातै नभइकन, ए नभइकन नरहिकन। यहाँनिर चाहिँ नानीलाई खेलाउनको लागि पनि रहेछ कि पार्क, यसो बेला बेलामा ल्याउनु पर्यो भनेर। हेर्नु न कति मजाको, ऊ पर पनि रहेछ, यहाँ पनि रहेछ। हो ए जाडोले कक्रक्क भएछ। कुसाङको त आँखा कचरा निक्लिसक्यो। कति मजाको। ऊ पर पनि एउटा पार्क थियो, पर पनि एउटा, यहाँ पनि पार्क रहेछ, त्यो चाहिँ अघि देखाउन पाइनँ। कस्तो मजा मजाको हो, फ्रेस फ्रेस। अब यता यो खालको च्याउ चाहिँ सेतोबाट देखेको थिएँ, तर यहाँ चाहिँ कालोबाट नै रहेछ। ए उता कुदै कुदै। अँ हुन्छ हौ, राम्रो हुन्छ। त्यो सेतोबाट हामीले अस्ति पकाएर खाएको थिएनौँ दमकमा, त्यहीवाला हो, तर यहाँ चाहिँ कालो पाउँदो रहेछ। ऊ कुसाङ चाहिँ थोरै लगौँ न, धेरै नलगौँ न, भरे मिठो हुन्छ हुँदैन। यहाँ सेतोवाला दिएको छैन, यो वाला चाहिँ त्यतिकै खाने हो। त्यो नुडल्स मात्रै खाएको देखेको थिएँ नि। यो त राजा त खानु मन लाग्दैन हेर्दै।
बरु यो चाहिँ ठिक छ।
अँ यो अलिक महँगो रहेछ नि त, 1290 रुपियाँ।
खोर्सानी छ, लगाउँ थोरै। नेपाली चाहिँ वाला सागै छैन। हेर न, नाचेको नाचेको छ। यो चाहिँ कति मजाको पब्लिक बस्ने ठाउँ बनाइदिएको रहेछ। कस्तोसँगले बाउ छोरा हेर नि त्यो। ग्रिन लाइट बल्यो। ए, रात परिसक्यो है रात त। ल है साथीहरू, आजको भ्लग चाहिँ यहीँ गर्न चाहन्छु। यस्तो गलियो, यस्तो गलियो है। हेर न, एउटा चाहिँ म हेरेको। हजुरलाई के कस्तो लाग्यो होला भिडियो? सबैजनालाई राम्रै लाग्यो होला भिडियो है। अनि सबैजनाहरू सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। त्यही भन्न साथ हजुरहरूलाई सबैजनालाई टाटा, बाई बाई।